झुलिङ्गे पुल।
62 सालमा काठमाडौँ आयो।
जय मङ्गोल। आज हामी दोस्रो चरण अब हामी गोर्खा जिल्लाबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मङ्गोलहरूलाई जगाउनको निम्ति आज गोर्खाको यात्रा गर्ने क्रममा मनास्लु अथवा चुन्नुर्बीको यात्रा गर्ने क्रममा हामी आज बिहानै तपाईँको चाहिँ खोलाबेसीदेखि यात्रा गर्दै हामी यहाँ चाहिँ तपाईँको धार्चेको तातो पानी भन्ने ठाउँमा चाहिँ हामी आइसकेका छौँ। यतिखेरको समयमा हामी यहाँ यसो वरिपरि नै देखाउनु। यतिखेरको समयमा चाहिँ हामी हाम्रो यहाँ गोर्खा जिल्लाकै सदस्य मङ्गोल नेसनल अर्गनाइजेसनको गोर्खा जिल्लाको सदस्य मनकुमार गुरुङजी नुहाउँदै हुनुहुन्छ यो तातो पानीमा। र लगायत यहाँ हेर्दाखेरि मात्रै तपाईँको यहाँ के छ भने यहाँदेखि तातो पानी पारी चाहिँ पुरै भिड। तपाईँले यस्तो देखाउने देखाउने होइन। अनि त्यसपछि त्यसले गर्दा त्यसको मुनि त्यसको चाहिँ अब यहाँ मुनि तपाईँको गण्डकीको तिरैतिरसम्म हामी यहाँ आइसकेका छौँ। अब यसकै क्रममा हामी यसकै लगातार हामी चाहिँ मनास्लु क्षेत्र अर्थात् तपाईँको चाहिँ चुन्नुर्बी जाने क्रममा छौँ। र यहाँ चाहिँ तपाईँ हामीले चाहिँ यहाँ हाम्रो ठाउँहरूमा चाहिँ हाम्रो मङ्गोलहरूको बस्तीहरूमा यति राम्रो चिजहरू छ कि यस्तो अनौठो चिजहरू छ कि यहाँ तपाईँको चाहिँ धेरै ठाउँबाट आएर मान्छेहरू नुहाइधुवाइ गर्ने त्यस्तो तातो पानीहरूमा होइन छ ठाउँहरू छ। तर हाम्रो यहाँ कुनै ठाउँमा पनि हाम्रो चाहिँ यहाँ चाहिँ जति पनि माथि बस्ने हाम्रो आर्य साथीहरू अथवा हाम्रो चाहिँ जुनै पनि पार्टीका साथीहरूले नेतृत्व गरेर यो ठाउँहरूलाई पनि आकर्षित ध्यान दिएको भए अझ योभन्दा कति चाहिँ राम्रो हुन्थ्यो होला भन्ने चाहिँ मलाई लाग्छ। र यति भन्दै यो कुरालाई यहीँ थामिराख्दै म केही समयले यहीँ थामिराख्दै म फेरि अर्को भिडियोमा आउनेछु। हस् धन्यवाद। जय मङ्गोल। जय मङ्गोल। म तपाईँको योभन्दा तपाईँको 10-12 वर्ष अगाडि यो देखाउँ है तपाईँले, 10-12 वर्ष अगाडि यही गोरेटो बाटोमा साउको भारी बोकेर हिँड्ने ठाउँ हिँडेर सुतेर रात परिसकेपछि सुतेर यहाँ हिँड्ने ठाउँहरू यही हो। यही ठाउँमा आज हामी यसकै ठाउँमा यसै सिलसिलामा हामी दोमन तपाईँको दोमन हुँदै तपाईँको सिद्धिबस हुँदै चुन्नुर्बी हुँदै तपाईँको चाहिँ मनास्लु ट्यागमा हामी जाँदैछौँ, यात्रा गर्दैछौँ भन्न चाहन्छु। जय मङ्गोल। पुल हामी क्रस गर्ने होइन।
हिमाली सिस्नो।
जय मङ्गोल। अब अहिले हामी दोमनको पछाडि र तातोपानीबाट केही अगाडि हामी बढिसकेका छौँ। हामी दोमनको पछाडि छौँ, दोमन जाने क्रममा छौँ। हामी दोमनको केही आसपासमा यो चाहिँ बुढी गण्डकीको तीरमा हामी चाहिँ यहाँ अहिले तपाईँको भिडियो क्लिक गरिरहेका छौँ। त्यसैले चाहिँ हामी अब अगाडि बढाउने हामी तर्फ छौँ। हामी चाहिँ यहाँ ठाउँ अति एकदम खतरनाक रहेछ कि यहाँ चाहिँ तपाईँको कस्तो छ भने तपाईँको एकदमै गोरेटो। अब हिजो जुजुबादेखि चाहिँ यो ट्र्याक हुँदै जाँदाखेरि तपाईँको चाहिँ यसरी चाहिँ हिँडेको बाटोहरूको विषयमा लिएर हामी अगाडि ध्यान पनि गर्दै अगाडि बढिरहेका छौँ। यहाँ हाम्रो चाहिँ उहाँहरूले चाहिँ यसरी गर्दै अगाडि बढाउँदै हिँडिरहेका छौँ।
हामी यहाँबाट 10 बजे कट्नु सक्नु पऱ्यो, नत्र यो पारिपट्टि यो नेपालको सेनाहरूले यता ब्लास्टिङ चाइना जोड्ने बाटो, बेनीघाट निस्किने चाइनाको बाटो ब्लास्टिङ हान्दैछ। 10 बजे कट्नु सक्नुपर्ने हुनाले हामी एकदम जोखिमपूर्ण बाटोमा लाग्दैछौँ। जय मङ्गल,
जय मङ्गोल।
जय मङ्गल, जय मङ्गल।
जय मङ्गोल, जय मङ्गोल।
जय मङ्गल, जय मङ्गल। जय मङ्गल।